रहमान रहिम। कुनै पनि व्यक्तिको जाहिरी वा बाहिरी नेक अमल सत्कर्मलाई देखेर उक्त व्यक्ति त पक्कै पनि स्वर्गवासी हो, जन्नती हो भनेर भन्न सकिँदैन। उसका आगामी दिनहरू, आगामी जिन्दगीहरू कसरी बित्ने हुन् कसैलाई थाहा छैन। यसैगरी कुनै पनि व्यक्तिको कुकर्मलाई, पापलाई देखेर उक्त व्यक्ति त नर्कवासी हो भनेर भन्न सकिँदैन। हुन सक्छ उक्त व्यक्तिले उक्त कुकर्मबाट अल्लाहसँग माफी मागोस् र प्रायश्चित र तोबा गरेर अल्लाहलाई राजी गरी उसको खात्मा बिल खैर होस्। सत्कर्म र कुकर्म अन्तिम क्षणसम्म उसको पासो पल्टिन सक्छ। मृत्यु निश्चित छ। हरेक जीवलाई मृत्युको मजा चाख्नै पर्छ। मृत्युबाट कोही पनि भाग्न सक्दैन। त्यसैले इस्लाममा अडिग रहनका लागि दुआ गर्नुपर्छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई एउटा दुआ सिकाउनु भएको छ, जसलाई हामी हरेक नमाजमा सजदाको समयमा पढ्न सक्छौँ। उक्त दुआ यस प्रकार रहेको छ: या मुकल्लिबल कुलूबी सब्बित कल्बी अला दीन, या मुकल्लिबल कुलूबी सब्बित कल्बी अला दीन। हे हृदयलाई फेर्नेवाला अल्लाह, मेरो हृदयलाई इस्लामप्रति अडिग राख्नु।